म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु र म तपाईहरूको आज एनइबी ग्रेड 11 को 2083 को मैले कम्पलसरी इङ्ग्लिस सब्जेक्ट कोड 003 को यो समय 3 घण्टामा देखिने फुल मार्क्स 75 को मोडल क्वेसनलाई आज मैले यहाँ लिएर आएको छु र 100% सल्भ गरिदिएको छु, 100% सल्भ गरिदिएको छु इजी वेमा र यो धेरै नै इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले यो मोडल क्वेसनलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर राम्रोसँग प्र्याक्टिस गर्नुहोला, बुझ्नुहोला र मैले तपाईहरुलाई यो नेपाली र अङ्ग्रेजी दुवै भाषामा मैले राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। भन्दै म आजको भिडियोलाई ढिलो नगरिकन सुरु गर्न चाहन्छु। सबभन्दा पहिला म तपाईहरुलाई यो प्यासेजको बारेमा आज म यहाँ तपाईहरुसँग प्रस्तुत हुँदैछु। Read the following text and do the task भनेर 15 मार्क्सको क्वेसन देखाएको छ र यसमा प्यासेज आएको छ, the Maori people are the native people of New Zealand. In the 14th century, Maori people came to New Zealand in canoes from other islands in the Pacific Ocean. They made New Zealand their home. The Maori people have many legends. One famous legend is that New Zealand was made by the god Maui. New Zealand has two large islands, the North Island and the South Island. In the legend, Maui was fishing in a canoe and caught a very big fish. The fish became the North Island and Maui's canoe became the South Island. The Maori people make beautiful wood carvings भनेर तपाईहरुलाई मैले छोटो छोटो गरेर प्यासेजहरू देखाइदिएको छु। त यो प्याराग्राफ प्यासेजको यो प्याराग्राफलाई के भनेको छ म ट्रान्सलेट गरिदिएको छु नेपालीमा। म माथिको जुन तपाईहरुलाई चाहिँ एउटा अनुच्छेदको चाहिँ प्याराग्राफ छ त्यसलाई चाहिँ म नेपालीमा पनि ट्रान्सलेट गरिदिएको छु ताकि तपाईहरुलाई माथिको कुरा बुझ्न सजिलो होस् भनेर हो। माओरी मानिसहरू न्युजिल्यान्डका आदिवासी हुन्। 14औं शताब्दीमा माओरी मानिसहरू प्रशान्त महासागरका अन्य टापुहरूबाट डुङ्गा चढेर न्युजिल्यान्ड आएका थिए र उनीहरूले न्युजिल्यान्डलाई आफ्नो घर बनाए। माओरी मानिसहरूका धेरै कथाहरू अथवा पौराणिक कथाहरू छन्। तीमध्ये एउटा प्रसिद्ध कथा अनुसार न्युजिल्यान्ड देवता माउईले बनाएका हुन् र न्युजिल्यान्डमा दुई ठूला टापुहरू छन्, उत्तरी टापु र दक्षिणी टापु। कथा अनुसार माउई डुङ्गामा माछा मार्दै गर्दा उनले एउटा धेरै ठूलो माछा समाते र त्यो माछा नै पछि उत्तरी टापु बन्यो र माउईको डुङ्गा दक्षिणी टापु बन्यो। र माओरी मानिसहरू सुन्दर काठको कला जसलाई चाहिँ वुड कार्भिङ उनीहरू बनाउँछन्। यो प्याराग्राफ तपाईहरुको चाहिँ आएको छ र यसपछिको paragraph, They also make bone and stone jewelry. The men sometimes have tattoos on their faces. These tattoos have special meaning. They give information about a man's family. They show how important he is. Some women also have tattoos on their chin and mouth. Europeans arrived in New Zealand in the early 1800 years, and the first town was built in 1822. The Maori people and the European fought over the land. A lot of Maori people were killed. A lot of Maori people also died because of the diseases the Europeans brought with them. Today, everyone in New Zealand understands that the native people of New Zealand are important. The Maori people and the Europeans do not fight anymore. They work together to make New Zealand a good place to live भनेर तपाईँहरूको सेकेन्ड प्याराग्राफ यसरी सोधेको छ र जस्ट म ट्रान्सलेट पनि यसलाई गरेर तपाईँहरूको स्क्रिनमा सेयर गरिदिएको छु। यही नेपालीमा म यही प्याराग्राफलाई म नेपालीमा तपाईँहरूलाई देखाइदिएको छु र म नेपालीमा यसलाई चाहिँ पढिदिएको पनि छु। उनीहरूले हड्डी र ढुङ्गाबाट बनेका गहना पनि बनाउँछन्। पुरुषहरूले कहिलेकाहीँ आफ्नो अनुहारमा ट्याटु लगाउँछन् र यी ट्याटुहरूको विशेष अर्थ हुन्छ। यिनले मानिसको परिवारबारे जानकारी दिन्छन् र उनी कति महत्त्वपूर्ण व्यक्ति हुन् भन्ने देखाउँछन्। केही महिलाहरूले पनि आफ्नो चिउँडो र मुखमा ट्याटु लगाउँछन् अथवा ट्याटु बनाउँछन्। युरोपेली मानिसहरू सन् 1800 को सुरुवाततिर न्युजिल्यान्डमा आएका थिए र पहिलो सहर सन् 1822मा बनाइएको थियो। माओरी र युरोपेली मानिसहरूबीच जमिनको लागि लडाईँ भयो र धेरै माओरी मानिसहरू मारिए र युरोपेलीहरूले ल्याएका रोगका कारण पनि धेरै माओरी मानिसहरूको मृत्यु भयो। आज न्युजिल्यान्डमा सबैले त्यहाँका आदिवासी मानिसहरू महत्त्वपूर्ण छन् भन्ने बुझ्छन्। माओरी र युरोपेली मानिसहरू अब लड्दैनन्, उनीहरू मिलेर न्युजिल्यान्डलाई बस्न योग्य राम्रो देश बनाउन काम गर्छन् भनेर तपाईहरुले यसरी चाहिँ प्यासेज बुझ्नुपर्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको चाहिँ क्वेसन, अब तपाईहरुले प्यासेजको आधारमा क्वेसनहरू हल गर्नुपर्छ। Fill in the blanks with appropriate word भनेर 2 मार्क्सको क्वेसन आएको छ। तपाईहरुको क्वेसन छ, Sonia bought a beautiful when she was in New Zealand and my cousin has on his palm it is a picture of a lion भनेर तपाईहरुलाई फिल इन the ब्ल्याङ्क्सको क्वेसन दिएको छ र यसको आन्सर के हुन्छ म तपाईहरुलाई स्क्रिनमा देखाउन चाहन्छु। र आन्सर्समा तपाईहरुको चाहिँ पहिलोमा सोनिया बाउट अ ब्युटिफुल भनेको ठाउँमा बोन एन्ड स्टोन ज्वेलरी अथवा डाइरेक्ट ज्वेलरी मात्रै लेख्नु भए पनि हुन्छ। My cousin has a tattoo भन्न पर्यो अन his arm भनेर तपाईहरुले यसरी फिल इन the blanks गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर बी आएको छ, use the words in sentence भनेर, सेन्टेन्सेस भनेर तपाईहरुलाई चाहिँ वाक्य बनाउन दिएको छ र चाहिँ दुईवटा वर्डहरू दिएको छ, क्यानोई र सेन्चुरी। तपाईहरुले यसलाई चाहिँ लेख्दाखेरि क्यानोईको सेन्टेन्स बनाउँदा मैले एउटा सेन्टेन्स बनाइदिएको छु। The fisherman cross the river in a small canoe, सानो डुङ्गा भनेको। Century, my grandfather was born in the last century भनेर तपाईहरुले यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ अर्को आएको छ, match the words that go together in the text भनेर टेक्स्टको आधारमा म्याचिङ गर्नुहोस् भनेर अर्को क्वेसन सोधेको छ। तपाईहरुलाई चाहिँ यी वर्डहरू सोधेको छ, कट, मेक, गिभ र वर्क साइडमा छ र यतापट्टि चाहिँ टुगेदर, इन्फर्मेसन, फिस र वुड कार्भिङ्स भनेर दिएको छ र प्यासेजको आधारमा टेक्स्टको आधारमा म्याच गर्नुहोस् भनेर सोधेको छ र यसको आन्सर लेख्दा यसरी लेख्नुहोला। आन्सर्स लेख्दा कट भनेको अफिस, मेक भनेको वुड कार्भिङ्स हो, गिभ भनेको इन्फर्मेसन हो, वर्क भनेको टुगेदर हो भनेर यसरी चाहिँ तपाईहरुले चाहिँ यसलाई म्याच गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ तपाईहरुको चुज the best answers भनेर आएको छ र यसमा चाहिँ आन्सर तपाईहरुलाई चारवटा अप्सनहरू दिएको छ। The Maori people and the Europeans mostly fought over भनेर चाहिँ चारवटा अप्सन दिएको छ। त्यस्तै गरेर अर्कोमा छ ट्याटुज are important because भनेर पनि चारवटा अप्सनहरू दिएको छ। They look good, they show how old the person is, they give informations about the persons and डीमा they frighten people away भनेर दिएको छ। र यो मध्येको तपाईहरुले छान्दाखेरि मैले आन्सर यसरी देखाइदिएको छु। पहिलोमा डी छान्नु होला, ल्यान्ड हो, मोस्टली फाउट ओभर the ल्यान्डको लागि लडे। र त्यस्तै गरेर तपाईहरुको चाहिँ दोस्रोमा चाहिँ तपाईहरुले सीको छान्नुपर्ने हुन्छ, they give information about the person भनेर तपाईहरुले यसरी छान्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको इन्डिकेट ट्रु अर फल्स भनेर क्वेसन आएको छ र चाहिँ क्वेसनहरू यसरी आएको छ ट्रु र फल्समा। The Maori people came to New Zealand after the Europeans and the Maori people and the Europeans are still fighting भनेर सोधेको छ र यो दुइटै हेर्दाखेरि नेगेटिभ छ, त्यसैले दुइटैको आन्सरमा फल्स फल्स लेख्नु होला। र त्यस्तै गरेर भाइ बहिनीहरू यसमा क्वेसन एन्सर आएको छ 5 मार्क्सको प्यासेजबाट।
तपाईँहरूले चाहिँ how did Maori people come to New Zealand भनेर सोधेको छ। They came to New Zealand in canoes. कसरी भन्दा क्यानोइजमा चाहिँ हो तिनीहरू आएका फ्रम अदर पेसिफिक आइल्यान्ड्सबाट भनेर, अरू चाहिँ प्रशान्त महासागरका आइल्यान्डबाट भनेर यसरी तपाईँहरूले आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर बीमा छ, what does the legend about the god Maui explain भनेर सोधेको छ। It explains how New Zealand was formed, North Island as a fish and South Island as a canoe भनेर तपाईँहरूले यसरी चाहिँ बन्यो भनेर तपाईँहरूले चाहिँ देखाउनुपर्छ यसको व्याख्या गर्दाखेरि। त्यस्तै गरेर क्वेसन नम्बर थर्डमा आएको छ, when did the Europeans arrive in New Zealand भनेर सोधेको छ। They arrive in New Zealand in the early 1800 भनेर तपाईँहरूले चाहिँ यसरी आन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर फोरमा आएको छ, what do the tattoo signify भनेर सोधेको छ। They signify or tattoo signify information भन्नु होला about person's family and show their importance भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर भीमा give an alternative title for the text भनेर सोधेको छ। तपाईँहरूले चाहिँ यसरी दिन सक्नुहुन्छ, the Maori people of New Zealand is an alternative title for the text भनेर तपाईँहरूले यसरी चाहिँ Maori people of New Zealand भन्ने चाहिँ टाइटल बनाएर पनि तपाईँहरूले चाहिँ अर्को वैकल्पिक टेक्स्टको चाहिँ टाइटल दिन सक्नुहुन्छ भाइ बहिनीहरू। हामी क्वेसन नम्बर 2 को चर्चा गरौँ। Write short answers to the following questions भनेर चाहिँ तपाईँहरूलाई सोधेको छ 2 मार्क्सका क्वेसनहरू। Why do you think spring season never came to the giant's garden भनेर एउटा महत्त्वपूर्ण चाहिँ क्वेसन सोधेको छ the selfish जाइन्टबाट। कि स्प्रिङ सिजनमा कहिले पनि किन जाइन्टको चाहिँ स्प्रिङ सिजनमा पनि जाइन्टको चाहिँ गार्डनमा कहिले पनि चाहिँ त्यो तपाईँको स्प्रिङ सिजन आएन किन भनेर चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। तपाईँहरूले यसरी आन्सर लेख्नुहोस्। The story, The Selfish Giant, has been written by Oscar Wilde, and the main theme of the story is love, sharing, and transformation. Spring never came to the giant's garden because the giant was selfish and did not allow children to play there. His lack of kindness made the garden cold and lifeless. Nature also became unhappy, so winter stayed there until he changed his behavior and allowed children to enter भनेर तपाईँहरूले यसरी आन्सर दिन सक्नुहुन्छ। र यसको सजिलोको लागि म नेपालीमा पनि यहाँ तपाईँहरूलाई तल स्क्रिनमा देखाइदिन चाहन्छु। र नेपालीमा हेर्दाखेरि यो आन्सरलाई कथा मैले जस्ट ट्रान्सलेट गरिदिएको हो। कथा चाहिँ the selfish giant Oscar वाइल्डद्वारा लेखिएको र यस कथाको मुख्य विषयवस्तु प्रेम, साझेदार भनेको बाँडफाँड र रूपान्तरण हो। मानव दानव जसलाई हामी जाइन्ट भन्छौँ, स्वार्थी भएको र बच्चाहरूलाई त्यहाँ खेल्न नदिएको कारणले गर्दा उसको बगैँचामा वसन्त ऋतु कहिले आएन र उसको दया भावको कमीले बगैँचालाई चिसो र निर्जीव बनायो र प्रकृति पनि दुखी भयो। त्यसैले उनले आफ्नो व्यवहार परिवर्तन गरेर बच्चाहरूलाई प्रवेश गर्न नदिएसम्म त्यहाँ जाडोयाम अथवा हिउँद नै रहिरह्यो भनेर यसरी तपाईँहरूले आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर बीमा आएको थियो, what does the speaker promise at the end of the poem, why do you think the speaker does this भनेर the gift in war टाइमबाट सोधिएको प्रश्न थियो। तपाईँहरूले आन्सर यसरी लेख्नु पर्थ्यो। The poem The Gift in Wartime has been written by Tran Mong Tu, and the main theme of the poem is love, loss and sacrifice in war. At the end of the poem, the speaker promises to return everything, including memories and love, to the dead soldier. The speaker does this to express deep sorrow and acceptance of loss, showing that war destroys not only life but also love and future hopes भनेर तपाईहरुले यसरी आन्सर लेख्नु पर्थ्यो। र यसले के भनेको म नेपालीमा पनि तपाईहरुलाई स्क्रिनमै देखाइदिन चाहन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। नेपालीमा हेर्दा कविता the gift in war time Tran Mong टूद्वारा लेखिएको र यस कविताको मुख्य विषयवस्तु युद्धमा प्रेम, क्षति गुमाउनु र बलिदान हो। कविताको अन्त्यमा वक्ताले मृत सिपाहीलाई सम्झना र प्रेमसहित सबै कुरा फिर्ता गर्ने बाचा गर्छन् र वक्ताले गहिरो दुःख र क्षतिको स्वीकृति व्यक्त गर्न यसो गर्छन्, जसले देखाउँछ कि युद्धले जीवन मात्र होइन, प्रेम र भविष्यका आशाहरू पनि नष्ट गर्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईहरुको तेस्रो नम्बरमा आएको क्वेसन थियो, What was the problem that the nuclear powers had faced भनेर तपाईहरुको scientific research is a token of भन्ने चाहिँ जुन तपाईहरुको पार्ट छ, यो चाहिँ एसे, त्यसबाट सोधिएको प्रश्न हो र यसलाई तपाईहरुले यसरी चाहिँ आन्सर लेख्दा राम्रो हुन्छ। The essay Scientific Research is a Token of Humankind's Survival has been written by Vladimir Kailis Borok, and the main theme of the essay is science, responsibility and human survival. The nuclear powers had faced the problem of controlling and managing nuclear weapons. These weapons were extremely dangerous and could cause massive destruction, so there was a great fear of war. The main challenges was to use scientific discoveries wisely and prevent global disaster भनेर तपाईले लेख्नुपर्छ। र यसले के भनेको म नेपालीमा पनि स्क्रिनमा तपाईलाई नेपाली ट्रान्सलेट पनि सेयर गरिदिन चाहन्छु। त यसमा नेपालीमा भन्दा के भनेको हो भने, के भनेर लेख्ने हो भने, निबन्ध scientific research is a token of humankind survival Vladimir Kalish बोरोकद्वारा लेखिएको हो र यस निबन्धको मुख्य विषयवस्तु विज्ञान, जिम्मेवारी र मानव अस्तित्व हो। आणविक शक्ति राष्ट्रहरूले आणविक हतियारहरूको नियन्त्रण र व्यवस्थापन गर्ने समस्याको सामना गरेका थिए र यी हतियारहरू अत्यन्तै खतरनाक थिए र यसले व्यापक विनाश निम्त्याउन सक्थ्यो। त्यसैले यहाँ युद्धको ठूलो डर थियो र मुख्य चुनौती भनेको वैज्ञानिक आविष्कारहरूको बुद्धिमानीपूर्वक प्रयोग गर्नु र विश्वव्यापी प्रकोपलाई रोक्नु थियो भनेर तपाईहरुले यसरी आन्सर दिनुभयो भने धेरै राम्रो हुन्छ। भाइ बहिनीहरू, तपाईहरुको अर्को क्वेसन आएको थियो डीमा, how does the astrologer's manner of dress suit his character भनेर एन एस्ट्रोलगर्स डे तपाईहरुको स्टोरीबाट यस्तो क्वेसन आएको थियो। तपाईहरुले यो मोडल क्वेसनमा तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ। The story An Astrologer's Day has been written by R.K. Narayan, and the main theme of the story is appearance versus reality and cleverness. The astrologer's manner of dress suits his character because he wears a turban, has sacred marks on his forehead, and dresses in a colorful and mysterious way. This appearance makes him look like a real astrologer, helps him attract customers, and hides his true identity as a clever man who depends on tricks rather than real knowledge भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ। र सजिलोको लागि म यसलाई नेपालीमा पनि तपाईहरुलाई यहाँ स्क्रिनमा देखाइदिन चाहन्छु। त यो नेपालीमा हेर्दा कथा एन एस्ट्रोलगर्स डे आरके नारायणद्वारा लेखिएको हो र यस कथाको मुख्य विषयवस्तु देखावटीपन विरुद्ध वास्तविकता र चलाकी हो। ज्योतिषीको पहिरनको शैली उसको चरित्रसँग मिल्छ, किनभने उसले पगरी बाँध्छ, निधारमा पवित्र चिन्ह टीकाहरू लगाउँछ र रङ्गीन तथा रहस्यमय तरिकाले लुगा लगाउँछ र यो रूपले उसलाई वास्तविक ज्योतिषी जस्तो देखाउँछ र ग्राहकहरूलाई आकर्षित गर्न मद्दत गर्छ र वास्तविक ज्ञानको सट्टा चालबाजीमा भर पर्ने चलाक मानिसको रूपमा उसको वास्तविक पहिचान मानिसहरूको रूपमा उसको वास्तविक पहिचान चाहिँ उसले लुकाउँछ भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र तपाईहरुको क्वेसन नम्बर ईमा आएको थियो, what is the final judgment on Wasserkopf's demand of refund भनेर तपाईहरुको रिफन्ड भन्ने चाहिँ वान एक्ट प्लेबाट चाहिँ एउटा क्वेसन सोधिएको छ र यसलाई यसरी लेख्नुहोला। The final judgment is that Wasserkopf gets no refund. The mathematics master asks him to calculate the total amount due. Wasserkopf gives the exact number correctly. The master calls this a genius answer because he passed this final test. The principal declares him brilliant The school keeps the money, the teachers win and they kick Wasserkopf out of the building भनेर तपाईहरुले यसरी चाहिँ 2 मार्क्सको आन्सर लेख्न सक्नुहुन्छ। यसले के भनेको भने तपाईहरु स्क्रिनमा नेपालीमा पनि बुझ्न सक्नुहुन्छ। अन्तिम निर्णय अनुसार वासरकफले रकम फिर्ता पाउँदैनन्। गणित शिक्षकले उनलाई जम्मा फिर्ता हुने रकम हिसाब गर्न लगाउँछन्। वासरकफले सही हिसाब सुनाउँछन्। शिक्षकले यसलाई असाधारण प्रतिभा भनी प्रशंसा गर्छन्। यसरी अन्तिम परीक्षामा पास भएको भन्दै प्रधानाध्यापकले उनलाई शिक्षित घोषित गरिदिन्छन् र विद्यालयले पैसा फिर्ता दिनु पर्दैन। शिक्षकहरूको जित हुन्छ र उनीहरूले वासरकफलाई विद्यालयबाट बाहिर निकाल्छन् भनेर तपाईहरुको चाहिँ फाइनल जजमेन्टको बारेमा यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको लङ क्वेसन आएको छ, write long answers to the following questions भनेर लङ क्वेसनहरूको बारेमा अब हामी चर्चा गर्छौँ। तपाईहरुको क्वेसन आएको छ लङ क्वेसनमा, what human behaviors are responsible for the sufferings in people's lives भनेर कोरोना सेजबाट सोधेको छ लङ क्वेसन। तपाईहरुले यसरी आन्सर लेख्नुहोस्। This poem has been written by Nepali poet, writer and educator Vishnu Singh Rai, and the main theme of the poem is nature's warning to humans and the bad results of human greed. According to the poem, Corona says people are suffering today because of their own bad behaviors. Humans have become very greedy and proud. They think they are the boss or owners of the earth. Because of their selfish nature, they are cutting down forests, making the environment dirty and killing innocent animals. The speaker Corona reminds us that the earth does not only belong to humans, it belongs to all birds, animals and insects equally. Humans have forgotten this and destroyed the balance of nature. They do not respect the environment at all. Ultimately, because of this false pride, foolish actions and endless greed, humans have brought disease, pain and great sadness into their own lives भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू। त यसलाई म नेपालीमा पनि तपाईहरुलाई चाहिँ भनिदिन चाहन्छु र स्क्रिन सेयर गरिदिन चाहन्छु। विष्णु सिंह राईद्वारा लेखिएको कविता कोरोना सेजको मुख्य विषय मानवको लोभ र प्रकृति प्रतिको गलत व्यवहारको चेतावनी। र यस कविता अनुसार आज मानिसहरू आफ्नै खराब व्यवहारका कारण दुःख र पीडामा परिरहेका छन्। मानिसहरू अत्यधिक लोभी र घमण्डी बनेका छन्। उनीहरू आफूलाई पृथ्वीको मालिक जस्तो ठान्छन्, जसका कारण उनीहरूले जंगल फडानी गर्ने, वातावरण प्रदूषित बनाउने र निर्दोष जनावरहरू मार्ने जस्ता गलत काम गरेका छन्। र कवितामा कोरोना भाइरसले मानिसलाई सम्झाउँछन् कि पृथ्वी केवल मानिसको मात्र होइन, यो चराचुरुङ्गी, जनावर र किरा फट्याङ्ग्राहरूको पनि साझा घर हो। तर मानिसहरूले यो कुरा बिर्सेर प्रकृतिको सन्तुलन बिगारेका छन् र उनीहरूले वातावरणप्रति कुनै सम्मान देखाएका छैनन्। अनन्त मानिसको घमण्ड, गलत सोच र असीमित लोभका कारण नै उनीहरूले रोग, पीडा र दुःख भोगिरहेका छन्। त्यसैले यो कविता मानवलाई प्रकृतिप्रति जिम्मेवार बन्न चेतावनी दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ बुझेर लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको अर्को बी नम्बरमा क्वेसन आएको थियो, the essay says while there is science there is hope of survival and well-being for all of us. Explain scientific research is a token of human mankind भन्ने पाठबाट यस्तो खालको क्वेसन आएको छ र तपाईहरुले यसलाई चाहिँ यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। The essay Scientific Research is a Token of Humankind's Survival has been written by Vladimir Kellis Borok, and the main theme of the essay is hope, progress, and human well-being through science. The essay says that while there is science, there is hope of survival and well-being for all of us, because science helps humans solve problems and improve life.
Scientific research has given us medicines to cure diseases, technologies and to make life easier and ways to face challenges like natural disasters and environmental problems. Because of science, people can live longer, healthier, and safer lives. Therefore, science gives us hope that humans can overcome difficulties and build a better future भनेर तपाईहरुले यसरी बुझ्नुपर्छ र म यसको नेपालीमा पनि तपाईहरुलाई स्क्रिन सेयर गर्न चाहन्छु। तपाईहरुले लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ र यो वैज्ञानिक अनुसन्धान मानव जातिको अस्तित्वको प्रतीक हो भन्ने निबन्ध भ्लादिमिर केलिस बोरोकले लेखेका हुन् र scientific research is a token of humankind's सर्भाइभलको मुख्य विषय विज्ञान, अनुसन्धान र मानव भविष्यप्रतिको आशा हो। र यो निबन्ध अनुसार विज्ञान रहेसम्म मानवको अस्तित्व र कल्याणको आशा रहन्छ। विज्ञानले मानिसलाई विभिन्न समस्याहरू समाधान गर्न मद्दत गर्छ र जीवनलाई अझ सहज र सुरक्षित बनाउँछ र वैज्ञानिक अनुसन्धानले रोगहरूको उपचारका लागि औषधि विकास गरेको छ र जसले मानिसहरूको जीवन बचाउन ठूलो योगदान दिएको छ। त्यस्तै विज्ञानले आधुनिक प्रविधिहरू विकास गरेर दैनिक जीवनलाई सजिलो बनाएको छ। प्राकृतिक विपत्ति जस्तै बाढी, भूकम्प र जलवायु परिवर्तनका समस्यासँग जुझ्न पनि विज्ञानले उपायहरू दिएको छ र यसैका कारणहरूले मानिसहरू अझ सुरक्षित र तयार रहन सक्छन्। त्यसैले विज्ञानको विकासले मानिसलाई दीर्घायु, स्वस्थ र सुरक्षित जीवन बाँच्ने अवसर दिएको छ र यदि विज्ञान र अनुसन्धान निरन्तर अघि बढिरह्यो भने मानव जातिले भविष्यमा आउने चुनौतीहरूलाई पनि सफलतापूर्वक सामना गर्न सक्छन्। त्यसैले विज्ञानले मानव जीवनमा आशा र विश्वास जगाएको छ भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईहरुको क्वेसन नम्बर 4 मा आएको थियो, write few paragraphs on obesity and few steps for escaping from it भनेर तपाईहरुलाई एउटा महत्त्वपूर्ण क्वेसन सोधेको थियो। तपाईहरुले यसरी आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू। Obesity is a condition in which a person has too much body fat. It is becoming a common problem in today's world due to unhealthy eating habits and lack of physical activity. People who eat too much fast food, junk food, and sugary drinks are more likely to become obese. Obesity can cause serious health problems like heart disease, diabetes, and high blood pressure. It can also make people feel tired and less confident in their daily life. There are several steps to avoid obesity. First, we should eat a balanced diet with more fruits, vegetables, and healthy food. Second, we should avoid junk food and sugary drinks. Third, regular exercise like walking, running, or playing games is very important. Getting enough sleep and drinking plenty of water also helps. By following these simple steps, we can stay fit, healthy and active भनेर तपाईहरुले प्याराग्राफ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसलाई म सरसर्ती नेपालीमा पनि वाचन गरिदिन चाहन्छु अथवा तपाईहरुलाई भनिदिन चाहन्छु र स्क्रिन सेयर गराउन चाहन्छु। र तपाईहरुको यो जुन छ यसलाई नेपालीमा भन्दा मोटोपन ओबेसिटी यस्तो अवस्था हो जसमा शरीरमा अत्यधिक बोसो जम्मा हुन्छ। आजकल अस्वस्थ खानपान र शारीरिक गतिविधिको कमीका कारण यो समस्या धेरै बढ्दै गएको छ। धेरै जङ्क फुड, चिल्लो खाना र चिनी भएको पेय पदार्थ खाने मानिसहरूमा मोटोपन बढी देखिन्छ। मोटोपनका कारण मुटु रोग, मधुमेह र उच्च रक्तचाप जस्ता गम्भीर स्वास्थ्य समस्या हुन सक्छन् र यसले मानिसलाई छिटो थाक्ने र आत्मविश्वास घटाउने पनि गर्छ। मोटोपनबाट बच्नका लागि केही उपायहरू अपनाउन आवश्यक छ। पहिलो, सन्तुलित आहार जस्तै फलफुल, सागसब्जी र पोषिलो खाना खानुपर्छ। दोस्रो, जङ्क फुड र चिनी भएको पेय पदार्थबाट टाढा रहनुपर्छ। र तेस्रो, नियमित व्यायाम जस्तै हिँडडुल, दौड वा खेलकुद गर्नुपर्छ र पर्याप्त निद्रा लिनु र धेरै पानी पिउनु पनि आवश्यक हुन्छ। र यी उपायहरू अपनाएमा हामी स्वास्थ्य, तन्दुरुस्त र सक्रिय रहन सक्छौँ भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू।
त्यस्तै गरेर तपाईँहरूको चाहिँ क्वेसन आएको छ 5 नम्बरमा, write an email to your friend talking about the importance of the e-media and virtual learning during the time of pandemic like corona भनेर तपाईँहरूलाई इमेल लेख्न आएको छ। इमेल यसरी डिजाइन गर्नुहोला। मैले फ्रम भनेर paudelsankar12@gmail.com गरिदिएको छु फ्रम, र चाहिँ टु चाहिँ hariojha56@gmail.com भनेर यसरी इमेलको सुरुवात गर्ने हो। र त्यसपछि डियर फ्रेन्ड भनेर मैले सुरु गरेको छु। Dear friend, I hope you are fine and doing well. Today I want to share my thoughts about the importance of e-media and virtual learning during the time of the corona pandemic. During the pandemic, schools and colleges were closed and students could not attend physical classes. In such a situation, e-media and virtual learning became very helpful. Through online classes, videos, lessons, and educational apps, students were able to continue their studies from home. Teachers also use digital platforms to teach and guide students. E-media not only helped in education but also kept people informed about health, safety, and current situations. It made learning flexible and accessible anytime and anywhere. Without virtual learning, many students would have lost valuable time in their education. Therefore, e-media and virtual learning played a very important role during the pandemic by keeping education active and connected. Please write back soon. Yours loving Shankar Paudel भनेर एउटा इमेलको मैले चाहिँ एउटा इमेल तयार गरिदिएको छु क्वेसन अनुसार, र म यसलाई नेपालीमा पनि तपाईँहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु। र प्रिय साथी, आशा छ तिमी स्वस्थ र खुसी छौ। आज म कोरोना महामारीको समयमा ई मिडिया र भर्चुअल सिकाइको महत्त्वबारे आफ्नो विचार तपाईँहरूसँग बाँड्न चाहन्छु। महामारीको समयमा विद्यालय र कलेजहरू बन्द भए, जसले गर्दा विद्यार्थीहरू प्रत्यक्ष कक्षामा उपस्थित हुन सकेनन्। यस्तो अवस्थामा ई मिडिया र भर्चुअल सिकाइ अत्यन्त उपयोगी भयो। अनलाइन कक्षा, भिडियो पाठ र शैक्षिक एप्सको माध्यमबाट विद्यार्थीहरूले घरमै बसेर पढाइ निरन्तर गर्न सिके। शिक्षकहरूले पनि डिजिटल प्लेटफर्म प्रयोग गरेर पढाउन र मार्गदर्शन गर्न सके। इमेलले शिक्षा मात्र होइन, स्वास्थ्य सुरक्षा र वर्तमान अवस्थाबारे जानकारी दिन पनि मद्दत गर्यो र यसले सिकाइलाई सजिलो, लचिलो र जुनसुकै समयमा पनि उपलब्ध बनायो। र यदि भर्चुअल सिकाइ नभएको भए धेरै विद्यार्थीहरूले आफ्नो मूल्यवान समय गुमाउन सक्थे। त्यसैले महामारीको समयमा ई मिडिया र भर्चुअल सिकाइले शिक्षालाई निरन्तर र प्रभावकारी बनाउन ठूलो भूमिका खेलेको छ र चाँडै जवाफ लेख्नेछौ भन्ने आशा गर्छु। तिम्रो स्नेही शङ्कर पौडेल भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा लेटर तयार गर्नुपर्ने हुन्छ। तपाईँहरूको क्वेसन नम्बर 6 मा आएको छ, you might have been influenced by any great personalities like Mandela or BP Koirala. What are the different perspective of a life? Try to answer the question in your biography writing of any persons you are impressed about भनेर सोधेको छ। मैले चाहिँ त्यसैको बारेमा तयार गरेको छु। The biography of Mahabir पुनको बारेमा मैले चाहिँ जीवनी चाहिँ म इम्प्रेस भएर यो कुरा लेखेको छु। The biography of Mahabir Pun shows different perspective of life such as struggle, innovation, service and determination. The main theme of his life is dedication, creativity and social development. Mahabir Pun was born in a remote village of Myagdi district in Nepal, where there were very limited facilities for education and development. His early life was full of struggle, which teaches us that difficulties are a part of life. Despite many challenges, he worked hard and continued his education with determination. Another important perspective of his life is innovation. He introduced wireless internet in rural areas of Nepal, which helped students, teachers, and villagers connect with the outside world. His work shows that creative ideas can bring great change in society. His life also highlights the value of service and sacrifice. Instead of working for personal benefit, He dedicated his life to the development of rural communities. He believed that technology and education can improve people's lives. In conclusion, Mahabir Pun's life inspired us to face challenges bravely, think creatively, and work for the betterment of society with honesty and dedication भनेर यसरी चाहिँ तपाईहरुले लेख्नुभयो भने धेरै राम्रो हुन्छ। र म सजिलोको लागि नेपालीमा पनि तपाईहरुलाई यो स्क्रिन सेयर गर्न चाहन्छु। महावीर पुनको जीवनीले जीवनका विभिन्न दृष्टिकोणहरू जस्तै सङ्घर्ष, नवप्रवर्तन, सेवा र सुदृढ र दृढता सम्बन्धी कुरा देखाउँछ। उनको जीवनको मुख्य सन्देश समर्पण, सृजनशीलता र सामाजिक विकास हो। महावीर पुन नेपालको म्याग्दी जिल्लाको दुर्गम गाउँमा जन्मिएका थिए, जहाँ शिक्षा र विकासका धेरै सीमित सुविधा थिए। उनको प्रारम्भिक जीवन धेरै सङ्घर्षपूर्ण थियो, तर उनले कठिनाइहरूलाई सामना गर्दै पढाइलाई निरन्तरता दिए र यसले हामीलाई सिकाउँछ कि जीवनमा सङ्घर्ष आवश्यक हुन्छ। उनको जीवनको अर्को महत्त्वपूर्ण पक्ष भनेको नवप्रवर्तन हो। उनले ग्रामीण क्षेत्रमा वायरलेस इन्टरनेटको विकास गरे, जसले विद्यार्थी, शिक्षक र गाउँलेहरूलाई बाहिरी संसारसँग जोड्न मद्दत गर्यो र यसले देखाउँछ कि राम्रो विचारले समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ। उनको जीवन सेवा र समर्पणको उदाहरण पनि हो। उनले व्यक्तिगत लाभका लागि होइन, देश र गाउँको विकासका लागि काम गरे। उनले प्रविधि र शिक्षाले समाज सुधार गर्न सक्छ भन्ने विश्वास राखे र अन्तमा महावीर पुनको जीवनले हामीलाई सङ्घर्ष गर्न, सृजनात्मक सोच राख्न र समाजको भलाइका लागि काम गर्न प्रेरणा दिन्छ। तपाईहरुको क्वेसन नम्बर 7 मा छ rewrite the sentences indicated in brackets भनेर तपाईहरुको ग्रामरसँग रिलेटेड क्वेसनहरू आएको छ र मैले यहाँ क्वेसनहरू तपाईलाई देखाइदिएको छु। The frightened deer disappear the forest भनेर तपाईलाई up, onto, into, towards छान्नुहोस् भनेर दिएको छ। त्यस्तै मेनी, मचको चाहिँ राइट सुपरलेटिभ र कम्पेरेटिभ फर्म लेख्नुहोस् भनेको छ। त्यस्तै गरेर क्वेसनहरू दिएको छ र यसको मैले तपाईहरुलाई आन्सर पनि देखाइदिन चाहन्छु। पहिलोमा तपाईहरुको इन्टु लेख्नुहोला। बीमा चाहिँ there is two gerbils in my bathroom भनेको छ। यो मुसा जस्तै चाहिँ सानो सानो चाहिँ त्यो मुसा जस्तै चाहिँ त्यो मुसा जस्तै यो चाहिँ घरपालुवा पेट हो भनेर बुझ्नुहोस् न, यो चाहिँ जर्बिल्स। अब यसमा चाहिँ के हुने भयो भने तपाईँको चाहिँ बीमा चाहिँ मेनी र मचको चाहिँ सुपरलेटिभ र कम्पेरेटिभ लेख्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूको मेनीको मोर कम्फर्टेबल हुने भयो, के अरे सरी मोर हुने भयो, अनि सुपरलेटिभ चाहिँ मस्ट हुने भयो। त्यस्तै मचको पनि कम्पेरेटिभ चाहिँ मोर हुने भयो अनि सुपरलेटिभ चाहिँ मस्ट हुने भयो भनेर बुझ्नुहोस्। त्यस्तै सी नम्बरमा चाहिँ त्यहाँ there is to गर्बिल्स भनेको छ, त्यसलाई करेक्ट गर्दाखेरि there is हुँदैन, त्यहाँ there are हुन्छ। त्यसो भएको हुनाले सीमा तपाईँहरूले आर गर्नु पर्यो आन्सर। त्यस्तै गरेर तपाईँहरूले चाहिँ आर गर्नु पर्यो आन्सर। त्यस्तै गरेर क्वेसन नम्बर डीमा चाहिँ I am sure he is not going to the cinema today भनेको छ। त्यहाँनिर चाहिँ he is not भन्ने बित्तिकै तपाईँले कान्टको प्रयोग गर्नु पर्यो। यो I am स्योरमा चाहिँ तपाईँहरूको चाहिँ नेगेटिभ आयो भने कान्ट प्रयोग गर्ने हो। त्यसैले चाहिँ यसको he can't be going to the cinema today गर्नु पर्यो। तपाईँहरूले आन्सर लेख्दाखेरि he can't be going to the cinema today भनेर लेख्नु पर्यो। त्यस्तै गरेर नम्बर ईमा छ the sun भनेको छ, इन the east भनेपछि यो युनिभर्सल भएपछि राइजेस भयो। त्यस्तै याफमा the people are भनेको छ, यो चाहिँ लिसनलाई लिसनिङ गर्न पर्यो। त्यस्तै गरेर आर भन्दा पछाडि भर्ब आइएनजी हुन्छ। त्यस्तै जीमा चाहिँ you couldn't attend your brother's wedding भनेको छ। I wish if only भनेको हुनाले यसलाई चाहिँ I could attend my brother's wedding भन्न पर्यो। त्यस्तै गरेर नम्बर याचमा चाहिँ तपाईँहरूको चाहिँ याचमा चाहिँ this smartphone takes great phones I bought it last week भनेर सोधेको छ। यसलाई चाहिँ the smartphone which I bought last week takes great photos भनेर तपाईँहरूले चाहिँ यसलाई जोइन गर्नु पर्यो। त्यस्तै गरेर अर्को आईमा आएको छ a strange man was watching us भनेर सोधेको छ। यसलाई चाहिँ प्यासिभ बनाउँदा we were being watched by a strange man भन्नु पर्यो। त्यस्तै गरेर जे नम्बरमा चाहिँ तपाईँहरूको the men we are going to visit the minister tomorrow भनेर चाहिँ इन्डाइरेक्ट स्पिचमा लैजाऊ भनेर यो चाहिँ स्टेटमेन्ट हो। त्यसैले चाहिँ the man said that they were गर्नु पर्यो, they were going to visit the minister the next day भनेर तपाईँहरूले यसरी करेक्सन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर do as इन्स्ट्रक्टेडको कुरा गरौँ। यसमा चाहिँ put the words in alphabetical order भनेर दिएको छ। त्यस्तै गरेर दोस्रोमा चाहिँ the emperor was looking for an elixir at a immortality भनेको छ। त्यो एलिजियरको चाहिँ मिनिङ के हो भनेर सोधेको छ। Use the idiom in your sentence भन्ने सीमा छ। डीमा चाहिँ तपाईँको फ्रेजल भर्ब पास अवेको सेन्टेन्स बनाऊ भनेको छ। ईमा चाहिँ चुजिङ गर भनेको छ। यसको आन्सर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। आन्सर्समा चाहिँ यो पहिलोमा चाहिँ electra, electricity, emancipation, emit र इमोसन गर्नुहोला। बीमा चाहिँ एलिजर अथवा एलिजर भनेको यो magical medicine or liquid that is believed to give eternal life or cure all disease भने हो। त्यस्तै सीमा चाहिँ सेन्टेन्स बनाउँदा I visit my grandparents once in a blue soon भन्नु होला, किनभने त्यहाँनिर इडियमको प्रयोग गरेर वाक्य बनाऊ भनेको छ नि, once in a blue moon, soon भन्दा नि ब्लू मुन। अनि त्यस्तै गरेर अर्को सेन्टेन्स डीमा चाहिँ तपाईँहरूले सेन्टेन्स बनाउँदाखेरि his grandfather passed away last year, यो बिते भनेको हो त, त्यही भएर। अनि नम्बर ईमा चाहिँ तपाईँहरूको could not understand the भनेको प्रिन्सिपल सिद्धान्त भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।